ल नमस्ते नमस्कार है तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको न्यू डे न्यू भ्लगमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु है। अनि आज चाहिँ मेरो भिडियो विशेष चाहिँ भन्नुपर्दाखेरि मैले यस्तो लामो भ्लग त्यति धेरै राम्रो त ल्याउन सकिनँ, त्यही कारणले गर्दाखेरि फर्स्टमै भन्न चाहन्छु म व्यस्ततामा छु है। व्यस्तताले गर्दाखेरि मैले भिडियोहरू त्यस्तो साह्रो लामो अपलोड गर्न सकिनँ, तर हुन त मेरो लामो भिडियो चल्दैन, त्यही भएर पनि म अलिकति बनाउन पनि अलिकति असहज छु अनि प्लस म अलिकति व्यस्तता पनि छु आजभोलि। अनि त्यही भएर म आजभोलि पहिले 3-3 दिनमा भिडियो लाउँथेँ भने आजभोलि 4-4 दिनमा लाउँछु। तर मैले प्रायःजसो भिडियो चाहिँ मैले युट्युबमा भन्दा पनि टिकटकमा भन्दा पनि मैले फेसबुकमा चाहिँ लाउने गर्छु। प्रायःजसो दिनमा कोही बेला दुईवटा नत्र भए एउटा त प्रत्येक दिनै लगाइराखेको हुन्छु मैले भिडियो चाहिँ। त्यसमा अब धेरै लामो त हुँदैन, छोटो छोटो हुन्छ। अनि तपाईहरुलाई मेरो भ्लगभन्दा यो खालको भिडियोहरू मनपर्छ कि कस्तो मनपर्छ है तपाईहरुलाई म देखाउन कोसिस गरिरहेको छु। तर भिडियो चाहिँ अस्तिको दिनको, हिजोको अनि आजको गरेर तिनवटा क्लिप छन्, त्यति धेरै लामो त छैन, छोटो छोटो छ हैन। तपाईहरुले के कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला हेरेर है। अनि लाइक चाहिँ सुरुमै हेर्दा हेर्दै लाइक गरिदिनु होला भन्न चाहन्छु है। फर्स्टमै तपाईहरु हेर्दै हुनुहुन्छ अहिले नै लाइक गरिदिनु होला भन्न चाहन्छु भिडियो चाहिँ। अनि कमेन्ट गरेर पनि भन्नुहोला तपाईहरुलाई त्यस्तो मैले अहिले बनाएको क्लिप देखाउने छु एकछिनमा हैन, त्यो देख्नुहुनेछ। त्यस्तो खालको मनपर्छ या भ्लग मनपर्छ हैन, के मनपर्छ त्यो कमेन्ट गर्नुहोला, त्यही अनुसारले भिडियो ल्याउने छु भन्न चाहन्छु। र आजको भिडियो चाहिँ अब यतिकैमा सुरु पनि गरेँ र अन्त्य पनि हुन्छ, तर मेरो क्लिप देखिसकेपछि मात्रै तपाईहरुलाई भिडियो चाहिँ अन्त्य हुन्छ है। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। अहिलेको लागि चाहिँ यो क्लिप हेर्नुहोला अनि म चाहिँ बिदा हुन चाहन्छु ल।
के भयो दाइ, किन निराश हुनुभयो?
के हुनु भाइ, मलाई केटीले छोडेर गयो, म दुःखमा छु अहिले, बस बिदामा छु म आजभोलि।
र दाइ कस्तो थियो भन्नु त, राम्रै थियो भने म नि रुनु पऱ्यो।
मलाई दुःख परेकोलाई ठट्टा नगरे भाइ, पात खुस्किने गरी भेट्ला से फेरि जाँठा, अलि विचार गर।
ए दाइ मेरो होइन, तपाईँको खुसी त।
पालेको होइन, खोकी गरेको, त्यति पनि थाहा पाउँदैन जाँठा। ए खैनी पनि सक्यो क्या जाँठा, त खैनी पनि किनेर खानु नसकिने रहेछ, गाह्रो छ। ओ मेरो भाइ चुस्ते, त कहाँ हिँडिस् भन् त?
कता हुनु र दाइ, यतैतिर।
यहाँ आइज त मेरो भाइ चुस्ते, तँलाई एउटा कुरा भन्नु छु।
के कुरा हो दाइ भन्नु त?
ला खैनी खा पहिला।
भयो दाइ, नखाने।
नखाने?
हजुर।
ल चिकम खा।
खाइदिउँ त चिकन।
बल्ल आज त मेरो हातमा फेला परिस् जाँठा, तँदेखि मलाई कम्ता रिस उठिराखेको छ।
के गरेको छु र मैले?
तँदेखि मलाई कम्ता मसिनो मसिनो रिस उठिराखेको छ, त आज मेरो हातबाट बाँच्दैन होला हौ जाँठा।
गल्ती चाहिँ के छ मेरो भन्नु नि त?
त मेरो फोटोमा लाइक नगर्ने, त मेरो भिडियो हेरेर लाइक नगर्ने, त मलाई टिकटकमा पनि फलो अझ नगर्ने।
छाड्नु न हो दाइ, पात गनाए पात्नु भयो जस्तो।
त मेरो पात सुन्नु त भाइ भाग्य मानिहोस् जाँठा। अहिलेसम्म तैँले दालमोट खाएको छस्, कुरकुरे खाएको छस्, आज सुँगेर चित्त बुझ जाँठा। होइन के हो मेरो भाइ चुस्ते, पुरै निराश छस् त, के हो बुहारीको फोटो हेर्दैछस् कि क्या? किन नबोलेको?
ए दाइ हात उता लानु, तपाईँसँग बोल्नु नि मन छैन, तपाईँको अनुहार पनि हेर्नु मन छैन।
भनेपछि त मसँग रिसाइस्, ठिक छ रिसा, बोल्दैन अब, ठिक छ, तेरो मेरो सम्बन्ध चट, नबोल, ठिकै छ। तर यता चाहिँ फर्केर हेर्दैन अरे, हेर्दैन अरे मेरो भाइ चुस्ते।
अब त रिस मरो दाइ, फर्किँदा हुन्छ।
जति रिस मरे नि त नफर्की, नफर्की है नफर्की।
ए दाइ अघि पो रिस उठेको त, अब त रिस मरो नि हौ, एक दुई थोपा खाइदिउँ न।
खान त खा, तर भाइ यो एक दुई थोपा खानुलाई चाहिँ यो कुनै जडीबुटीको औषधि चाहिँ होइन है भाइ।
तर यो छेत्री बाहुनले भन्दा पनि राई लिम्बूले चाहिँ धेरै खान्छन् है यो।
होइन होला हौ दाइ।
तर आजभोलि न छेत्री न बाहुन न राई न लिम्बू सबैले खान्छन् हौ जाँठा। तर एउटा कुरा सुन्न भाइ।
भन्नु नि दाइ, मिलाएर सुनिरहेको छु।
आजभोलि राईले खसी, छेत्री बाहुनले सुँगुर, यस्तै पारा हो भने कुन दिन छेत्री बाहुनले तिन चुला गारेर ल है भनेर नागी गर्छन् होला हौ जाँठा।
यस्तै मिठो हुने भने चाहिँ अरूले चाहिँ कोनी, म चाहिँ गार्छु होला हौ।
ए तब गार्ने?